अभिभावकहरूले अब गण्डकी कलेजलाई वान अफ the एउटा राम्रो शैक्षिक गन्तव्य, एउटा एजुकेसनल डेस्टिनेसनको रूपमा हामीले विकास गर्ने जमर्को गरेका छौँ। स्कुल र कलेजको छुट्टै भवनको व्यवस्थापन गरेर प्राज्ञिक क्षेत्रमा काम गरेका साथीहरूको सल्लाह लिएर गोर्खा, नुवाकोट, धादिङ, लमजुङ, सिन्धुपाल्चोक, दोलखा, रामेछाप, चितवन लगायतका थुप्रै ठाउँका साथीहरूलाई हामीले जोड्दै उहाँहरूको ज्ञानहरूलाई, उहाँहरूको अनुभवहरूलाई गण्डकी कलेजको इतिहासमा समावेश गर्दै हामी अगाडि बढ्ने एउटा अभियान सञ्चालन गरेका छौँ। अब हामी के गर्छौँ, शैक्षिक क्षेत्रमै गर्छौँ र हाम्रा विद्यार्थीले चाहेका ज्ञानहरू, सिपहरू हामी यहीँबाट उपलब्ध गराउँछौँ।
विद्यार्थी भाइ बहिनीहरू, तपाईँले पक्कै पनि गण्डकी स्कुल एउटा एक्सपर्टहरूबाट सञ्चालित कलेज हो। यसबाट तपाईँले निरन्तर रूपमा गुणस्तरीय शिक्षा आर्जन गरिराख्नु भएको छ र तपाईँहरूले पक्कै पनि सबै फुलहरू विभिन्न समयमा फुल्छन्। त्यस कारणले तपाईँको पनि एउटा समय आउनेछ जुन तपाईँहरूले चाहिँ एउटा सुगन्धित बासनासहित तपाईँहरू फुल्नुहुनेछ र तपाईँले उज्जवल भविष्य तपाईँले निर्माण गर्नुहुनेछ। तपाईँको उज्जवल भविष्यको पनि म शुभकामना दिन चाहन्छु।
अनुभवहरू आदान प्रदान गरेका छौँ र त्यो आधारमा हेर्दै गर्दा हामीले पछिल्लो दशकदेखि धेरै पटक नेपालको शिक्षा नीति र नेपालको शैक्षिक प्रक्रिया अन्तर्राष्ट्रिय बजारले खोजे जस्तो वा अन्तर्राष्ट्रिय बजारमा बिक्ने जस्तो हुन सकेन कि भनेर निष्कर्षहरू निकाल्ने गरेका छौँ। तर त्यस्तो के हुन सक्छ भनेर फेरि अगाडि जाने बाटोहरू निर्माण गर्न सकेका छैनौँ। दुःखको कुरा छ, गणतन्त्रको यात्रा गर्न थालेको 2 दशकका बिचमा पनि शिक्षा ऐन नै जारी हुन सकेका छैन। शिक्षा ऐन विहीन छ मुलुक, मुख्य मुख्य ऐनहरू कर्मचारी ऐन विहीन छ र हामी 2028 सालको शिक्षा ऐनलाई टेकेर अहिले पनि स्कुल चलाइरहेछौँ, अहिले पनि हामी कलेज चलाइरहेछौँ, पढिरहेछौँ, पढाइरहेछौँ अनि हामी अन्तर्राष्ट्रिय स्तरको शिक्षाको बहस पनि गरिरहेछौँ। त्यसर्थ यहाँ अघि कार्यक्रम सञ्चालक मित्रले पनि भनिसक्नु भएको छ, मान्यज्यूसँग सत्तासीन दलको मान्य हुनुको नाताले पनि शिक्षक, विद्यार्थी र सञ्चालकका आवाजहरूलाई आफ्नो दलको छलफलको विषय र सरकारको नीति निर्माणको विषयको रूपमा लानुपर्ने एउटा कार्यभार पनि छ। र
श्रेष्ठ, राज केसी, अर्पण ढकाल, रूपेश तामाङ, रिजन स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
यो विद्यालय चाहिँ क्याम्पसहरू चाहिँ विद्यालयमा चाहिँ अभिभावक, शिक्षक र विद्यालयको सम्मिश्रणबाट त्यसको आउटपुट राम्रो हुने हो। कतिका अभिभावकहरू विभिन्न पेसा व्यवसाय गरेर काठमाडौँमा आफ्नो बच्चाहरूको लागि राम्रो शिक्षाको लागि यहाँ बसेर अध्ययन गराइरहनु भएको छ। ती अभिभावकहरूले आफ्नो सम्पत्ति नै बच्चाहरू हो के, यो चाहिँ म पनि अभिभावक भएको नाताले बच्चाहरूको पढाइभन्दा ठुलो अरू केही हुन सक्दैन। त्यसकारणले अभिभावकहरूले चाहिँ यो विद्यालयलाई वाचडगको रूपमा काम गर्नुपर्ने हुन्छ, ताकि शैक्षिक गतिविधिमा कुनै कमी कमजोरी भए उहाँहरूलाई सुने कमी कमजोरी भए पोजिटिभ सकारात्मक टिप्पणी भन्न खोजेको सकारात्मक तरिकाले पृष्ठपोषण गर्नुपर्ने, फिडब्याकको रूपमा दिनुपर्ने हुन्छ। त्यस्तै विद्यार्थी भाइ बहिनीहरूले पनि शिक्षकहरूले चाहिँ पाठ्यक्रमलाई एउटा ट्र्याकमा मात्रै हालिदिने हो, पाठ्यक्रमको एउटा गाइडलाइन मात्रै गरिदिने हो। भनिन्छ नि, one can take horse to water but cannot make it drink भन्छ। टिचरहरू सरहरूले एउटा लेआउट कोरिदिने हो, हामीले स्ट्रक्चर बनाउने हो, त्यसलाई ट्र्याकलाई हाइवेमा हामीले बदल्ने हो।
Love and support. We wish the college great success in the future. On behalf of Gandaki College Grade 12 students, we love you, Gandaki, and miss you always. Thank you.
फेरि हामी बिबिएसमा यहाँहरूलाई स्वागत गर्ने हाँसोमा परिणत हुनेछ। हामी तपाईँहरूको यहाँनिरको परीक्षापछि हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई पुनः हामी बिबिएस अभिभावकज्यू, मैले स्वदेशको मम्मीलाई पनि।
आएको होइन। यहाँ पनि हामी गुरुले, हामी विद्यार्थी भाइ बहिनीहरूले मैले कसैलाई जितेँ भनेर तपाईँहरूले नभन्नुहोला। हामी सँगै जित्ने हो, अनि मात्र यो देशले जित्छ। हामी ठुलो हुन्छौँ, त्यतिखेर असल बन्छौँ, ठुलोभन्दा पनि असल बन्छौँ। हामी असल बन्नु छ। त्यसकारण कसैलाई हराउने कोसिस नगर्नुहोस्। हामी सबै अगाडि बढ्ने कोसिस गरौँ र यो शिक्षा क्षेत्र यही शिक्षा क्षेत्र हो जसले सबैलाई जिताउन सक्छ। कसैलाई नहराइकन सबैलाई जिताउने, देशलाई जिताउने भनेको एक नम्बर देशको शिक्षा। जबसम्म हामीले बलियो बनाउन सक्दैनौँ तबसम्म सधैँ हामी हारिरहन्छौँ। त्यसकारण यो देशलाई जिताउनको लागि यो देशको शिक्षा यही खालको प्रविधि मैत्री हुनुपर्ला, भोकेसनल हुनुपर्ला, के के हुनुपर्छ। सधैँ गएर घोटिएर सैद्धान्तिक शिक्षा मात्रै नलिनु पर्ला। कति क्लासदेखि चाहिँ हामी भोकेसनल एजुकेसनहरू लिने, यी चिजहरू हामी अभ्यास गर्दै जाउँ, सँगै बसेर बनाउँ। अब शिक्षाले पक्का पनि बालेन्द्रजी यङ हुनुहुन्छ, रविजी त्यस्तै हुनुहुन्छ, सबै काम गर्न मात्रै चाहने साथीहरू छौँ। त्यसकारण म तपाईँहरूलाई जानकारी गराउँछु, मलाई चुनावमा सोध्न आउँदै हुनुहुन्थ्यो, म एउटा संस्थाको मात्रै नाम लिन्छु, क्रसर उद्योग चलाउने साथीहरू, तपाईँलाई चुनावमा खर्च कति चाहिन्छ, फलानुलाई त यति दिएँ, अर्को ढिसानुलाई यति दिएँ, तपाईँलाई यति दिएँ, तपाईँको चाहिँ भाग यति छुट्याइदिएछ। मैले भने तपाईँ भाग लगाउने भए जिल्ला प्रशासन कार्यालय हिँड्नुहोस्, त्यहाँ साइन गरेर लिनु छ तपाईँले र मैले। त्यो भनेपछि उहाँ डराएर भाग्नुभयो। त्यसकारण अहिले हामी जति पनि आएका छौँ, यो घन्टीबाट जितेर आएको होइन, जेनजी भाइ बहिनीको मर्मले गर्दा यो देशको जिम्मेवारी लिएर आएको। हामी कुनै यहाँ अहिले घन्टीले 2/3 बहुमत ल्यायो भनेर नभन्नु होला। यी देश बनाउनको लागि प्राप्त गरेको त्यो जिम्मेवारी हो, कसैलाई हराएर हामी आएका होइनौँ। सबै समान रूपमा बराबरी भएर उठौँ, यो छोडिदिउँ यो दिमागबाट। यहाँ काङ्ग्रेसले हार्दा यो देशले हार्छ, एमाले हार्दा देशले हार्छ, यहाँनिर अर्को माओवादीले हार्दा, अर्को राष्ट्रिय प्रजातन्त्रले हार्दा यो देशले हार्छ। त्यसकारण यहाँ घन्टीले जितेको छैन। हामी सबै मिलेर देश बनाउनको लागि आएको कारणले गर्दा तपाईँ हामी शैक्षिक क्षेत्रलाई यहाँबाट प्राज्ञिक व्यक्तिहरूले कसरी बलियो बनाउने भनेर भोलिबाटै बहस सुरु गरौँ। जिम्मेवारी आइसकेको छ देशको रूपमा। अहिले मेरो एउटा काँधमा शिक्षा समितिको जिम्मेवारी आएको कारणले गर्दा म तपाईँहरू सबैलाई बोलाउनको लागि त्यहाँ पनि अनुरोध गर्छु र हरेक टाइम टाइम बिहान बसौँ, राति बसौँ, 12 बजेसम्म बसौँ। यो पुस्ता त्याग गर्नु, यो देश बनाउनलाई त्याग गर्न आएको पुस्ता हो। यो देश एकदम सफल देश भएको हेरेर आरामले चाहिँ यो अमेरिका, जापान, कोरिया जस्तो चाहिँ तपाईँ बिचमा घुमेर खाएर रिल्याक्स गर्न आएको पुस्ता होइन। हिजो त्यो पुस्ताले त्यहाँ चाहिँ त्याग गरेको एउटा पुस्ता छ। त्यो पुस्ताले गर्दा आज बिचमा हिँडेर रमाइलो गरेर नाइट क्लब हिँडेर उनीहरू इन्जोय गरेर घुमेर आज हिँड्न पाएका छन् अर्को पुस्ताले। त्यसकारण तपाईँ हाम्रो पुस्ता चाहिँ यो बनाउन आएको पुस्ता हो। हामी त्याग गर्नुपर्छ। हामीले एकदम रमाइलो देख्न पाउँछौँ भनेर नभनौँ। कुनै कतै दिन हाम्रो संस्कार संस्कृतिभित्र बसेर हामी रमाउला, तर म चाहिँ रमाउन सक्दिनँ। म चाहिँ के गर्छु भनेदेखि राति 12 बजोस् 1 बजोस् तपाईँहरू सर हामी सरकारकै काममा बसौँ, यो पुस्ताले त्याग गरौँ। पक्का पनि यो त्याग गर्न आएको यो शिक्षक पुस्ता हो, यो प्राज्ञिक पुस्ता हो, म संसदको पुस्ता होला, अर्को जेनजी पुस्ता छ। हामी सबै मिलेर दुःख गरिदियो भने अनि आउने जेन अल्फाले, जेन बिटाले बल्ल यो देशलाई ओहो राम्रो हाम्रो अगाडि जेनजी आन्दोलन गरिदिएर हामीलाई राम्रो देश छोडेर जानुभयो भनेर तपाईँलाई धन्यवाद दिनेछ, मलाई धन्यवाद दिनेछ, हामी सबैलाई धन्यवाद दिनेछ। हामी दुःख गर्ने पुस्ताको रूपमा अगाडि बढौँ, सङ्घर्ष गर्ने पुस्ताको रूपमा अगाडि बढौँ, राज्यलाई केही दिने पुस्ताको रूपमा अगाडि बढौँ भनेर मैले तपाईँहरूलाई भने। अब भाइ बहिनीहरूलाई भने, भाइ बहिनी हो, आजसम्म कति चिज त बुवा आमालाई घुर्की लगाएर होला, फी तिर्दा होला, केही चिज रमाइलो गर्दा होला, कपडा लाउँदा होला, पाउनुभयो होला। रोएर रोएर पाउने भनेको बुवा आमासँग मात्रै हो। अब सबै चिज यस्तो उमेर आउँदैछ, अब सबै चिज सङ्घर्षले मात्रै प्राप्त हुन्छ। अब गयो रोएर पाउने चिज, रोएर बुवा आमासँग पाउनुभयो होला, अब सङ्घर्षबाट मात्रै प्राप्त हुन्छ। अब त्योभन्दा माथि अरू केही छैन। प्लिज सङ्घर्ष गर्नुहोस्। खुड्किलो चढ्दै जानुभएको छ, अब एउटा ठुलो पहाड चढिसक्नु भएको छ, +2 पास गर्ने भनेको। त्यो पहाड चढेर तपाईँले फेरि हेर्नुहोस्, झन् धेरै अरू पहाडहरू चढ्न बाँकी पहाडहरू झन् धेरै देख्नुहुन्छ। तपाईँलाई लाग्यो म त हिजो एसईई नगर्दै गर्दा एसईईमा डिस्टिङसन ल्याउन पाएँ भन्ने हुन्थ्यो होला। अहिले +2 गर्दै हुनुहुन्छ, +2मा यति राम्रो आयो भनेर खुसी हुनुभयो होला। अब +2 पछि झन् धेरै अरू पहाडहरू देख्नुभयो, किनभने माथि पुग्नुभयो, अरू चढ्नुपर्ने पहाड त धेरै बाँकी देखिन्छ। ला म एग्रिकल्चरमा जाने कि, म साइन्समै जाने कि, म कुनै अर्को स्पोर्ट्समा जाने कि, म हस्पिटालिटी म्यानेजमेन्टमा जाने कि, म इन्जिनियरिङमा जाने कि, अब झन् पहाडै पहाड देखिन्छ। त्यो पहाडलाई म्यानेज गर्नको लागि सङ्घर्षभन्दा बाहेक अरूले अब सम्भव छैन। अब बुवा आमाको सहयोग कम, आफ्नै मेहनत र बलबुता बढी लगाउने उमेर भएको कारणले गर्दा गुरुहरूले दिनुभएको चिज यो धरती छोडिसकेपछि अथवा यहीँ मेहनत गर्दा पनि तपाईँहरूलाई अझ अझ लाग्न सक्छ। अनि गुरुहरू सम्झिँदै जानुहुन्छ, हिजो अस्ति नसम्झिन सक्नुहुन्छ, फलानु सरले त यस्तो भन्नुहुन्थ्यो, ढिसानु सरले त यस्तो भन्नुहुन्थ्यो, हो रहेछ भनेर। आज मलाई याद आइरहेछ, म स्कलरसिप पाएर महिनाको 1 लाख लिएर 18 वर्षसम्म दक्षिण कोरियामा मलाई पढ्न सक्ने, पढाउन सक्ने, त्यो खेलकुदमा अब्बल बनाएर कोरियनले नि जहाँ गए पनि चिन्ने बनाउने आज ईश्वर सर यहीँ अगाडि हुनुहुन्छ। म उहाँलाई कसरी बिर्सिदिएँ? त्यसकारण तपाईँहरूलाई पनि कहीँ जाँदा सफलतामा होस्, जेसुकै होस्, बुवा आमा र यो गुरुहरूलाई तपाईँहरूले कुनै पनि ठाउँमा बिर्सिन सक्नुहुन्न।